प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब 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 हिसाब किताब।
बरु गाडी ल्याउनु पर्थ्यो क्या, म त हिँड्दा हिँड्दा थाकिसकेँ।
यति हिँडेको थिएन थाकी हुन्थ्यो ल। गाडी ल्याएको त हो नि, उहाँ बाटो बनाउनु लाएर गाडी ल्याउनै दिएन। अँ साथी, ठेगाना त यतैको हुनुपर्छ। त्यहाँ अलि पर पसलमा सोधौँ न, थाहा भइहाल्छ नि।
हुन्छ।
अल्छी नगर ल, हिँड।
जानु।
बहिनी, त्यो मन्जिला कार्की घर यतै हो?
को मन्जिला? हो, यतै हो। हो, यही माथि हो।
यही माथि हो? धन्यवाद छ तपाईँलाई है।
मन्जिलालाई यस्तो अप्ठ्यारो परेको बेलामा 2-4 लाख रुपियाँ फालेर भए नि मेरो रेस्टुरेन्टमा लानुपर्छ। अहिले 2-4 लाख रुपियाँ फालेर 2-4 करोड कसरी असुल्नुपर्छ भन्ने मलाई थाहा छ।
हेत्तेरिका यार, यस्तो अप्ठ्यारो बाटोमा यस्तो एउटा केटीको लागि यहाँसम्म लिएर आउनुहुन्छ भने
हो भने यार, बाटो हेर त कस्तो खराब।
हातै दुखिसक्यो यार।
फेरि त बाटो यस्तो बाटोमा नि लिएर आउने, त्यो यस्तो बाटोमा आउने भए त म आउँदै थिइनँ नि यार।
अनि अस्ति त रेस्टुरेन्टै बन्द गर्ने भन्नुहुन्थ्यो तपाईँले त।
यार केटा
हो, अस्ति बन्द गर्ने भनेको थियो नि होइन?
चुपा तिमीहरू रेस्टुरेन्ट पो बन्द गर्ने भने त। मन्जिला र मेरो मायाको ढोका बन्द गर्नु तिमीहरूलाई भनेको छ कसले? तिमीहरूलाई थाहा छ कि छैन मुनाको लागि मदनले के गरेन, लैलाको लागि मजनुले के गरेन, रोमियोको लागि जुलीले के गरेन? यार तिमीहरूले मेरो मायामा यार बर्बाद गरिदेऊ यार।
अनि बाटो हेर्नु न, बाटो कस्तो अप्ठ्यारो छ, बाटो कस्तो अप्ठ्यारो छ नि।
बाटो हेर्नु न, बाटो कस्तो अप्ठ्यारो बाटो छ, यस्तो
ल छोरो,
तेरिका, एउटा केटीको लागि ल्याउनु त
बाटोमा हामीले लिएर आउने हो।
यो त के अप्ठ्यारो, मन्जिलाको लागि त म जति दुःख पाउन परे पनि, जे गर्न परे नि, मर्न परे पनि म तयार छु। तिमीहरूले मलाई साथ दिने कि नदिने भनेर केटा हो?
दिन त दिने हो, तर बाटो हेर्नु न कस्तो अप्ठ्यारो छ।
दिने साथ दिने नि, किन दिने?
एउटा केटीको लागि उति टाढादेखि यस्तो अप्ठ्यारो बाटो ल्याएर अहिले कस्तो भइरहेछ हेर्नु त।
ल अप्ठ्यारो सप्ठ्यारो होइन, ल खुरुको बस जाऊ, ल हिँड जाऊ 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 जाऊ, होइन
आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
त्यो मन्जिला कार्की घरमा रहन्छ, त्यो कहाँ गएकी होला हजुरलाई थाहा छ कि?
त्यो खोलामै गएकी छे, खोलामै जानुहोस्, त्यहीँ भेटिन्छ त्यसलाई।
खोलामा भेटिन्छ? ए हस् त। ल हेर्नु त कति राम्रो धारो पानी, म पानी खान्छु है। यस।
यत्रो दुःख गरेर यहाँ आइसकेपछि त्यो मन्जिलेलाई त भेटेन भने पनि नि, त्यसको परिवारसँग भए पनि पैसा उठाएर लाने हो म त।
हे तेरिका, त्यसको लागि त यहाँसम्म आएको के त?
पैसा आज लिगेर आजै फर्किनुपर्छ। मेरो उहाँ रेस्टुरेन्टको बिजोग भइसक्यो होला।
ए त्यही पैसा लिन भनेर त यहाँसम्म आएको, पैसा नलिकन नगए भएन। धेरै किचकिच नगर के, मेरो दिमागै खराब भइसक्यो।
जाउँ हिँड्नु पर्छ त्यसलाई खोज्न।
ल ब्याग लिएर
ल जाउँ हिँड्नु।
Sunapati Polyclinic and Health Center. हामी कहाँ विशेषज्ञ डाक्टरहरूद्वारा फुल बडी परीक्षण गरिन्छ। साथै ओपनिङ अफरमा बिहान 7:30 बजेदेखि 9 बजेसम्म निशुल्क स्वास्थ्य परीक्षण र बिहान 8 बजेदेखि 11 बजेसम्म निशुल्क सुगर परीक्षण पनि रहेको छ। हाम्रा अन्य सेवाहरू OPD service, pathology lab, digital radiography र एक्सरे, ECG, एको र USG, foreign study and life insurance medical checkup र वैदेशिक रोजगार स्वास्थ्य परीक्षण सेवा। लेटेस्ट टेक्नोलोजीको प्रयोग गरेर विशेषज्ञहरूद्वारा सम्पूर्ण स्वास्थ्य परीक्षण एकै छतमा गरिन्छ।
मलाई त मेरो स्वास्थ्यको विश्वास सुनापति पोलिक्लिनिकसँग मात्रै छ। के भयो यो? आमा बिरामी भएर पो पैसा चोरेर आएकी रहेछ के हो?
यसलाई त पैसा चोर्या भएर पाप लाग्यो हो क्या हो? जस्तालाई त्यस्तै हुन्छ भन्थे, उता पैसा चोरेर आए, यता आमा बितेछन्।
अब यस्तो बेलामा के नकारात्मक सोच्नु है, पछि कुरा गरौँला, जाउँ।
पैसा नलिकन त कहाँ जानु? पैसा त जसरी पनि लिएरै जाने हो।
के कुरा गरे तिमीले? देखेनौ त्यहाँ घरमा के भइरहेछ? त्यो घरमा अहिले पैसा होला र पैसा लिएर जानलाई कस्तो मान्छे होला यार? तिमीले त्यो स्थिति बुझ्नु पर्दैन? अलिकति दया माया भने तिमीमा छैन?
तपाईँले त्यसलाई धेरै दया माया नदेखाउनुहोस् त। त्यसले हामीसित पैसा मागेर ल्यायो र? त्यसले त चोरेर ल्याएकी हो। म त पैसा नलिकन जाँदै जाँदिनँ।
यति निर्दयी पनि नभन तिमी। त्यसको आमा मरिरहेको छ त्यहाँ, त्यसको मनमा के बितिरहेको होला अलिकति विचार गर त। मान्छे किरिया बसिरहेछ त्यहाँ, म यो बेलामा त्यहाँ पैसा माग्न जानु?
12-13 दिन कुरेर भए पनि म त पैसा लिएरै जाने हो। कति दिन कुर्न पर्छ कुर्छु म, तर मेरो पैसा चाहिँ छोड्दिनँ म, जसरी पनि लान्छु। मैले मेरो रेस्टुरेन्ट चलाउनु परेन।
के तालको मान्छे होला। बस बस यहाँ। हेर, मान्छेलाई यत्रो विपद परिरहेछ, भोलि यो विपद तिमीलाई पर्दैन? तिमीलाई यो विपद पऱ्यो भने के हुन्छ भन त? तिमी नआत्तिऊ, तिमीलाई के गर्नुपर्छ के दिनुपर्छ म दिन्छु, तिमी चुप लाएर बस।
हेरे केटा हो, मन्जिलाको आमा बिरामी छ भन्ने त मलाई पनि थाहा थियो। अनि सबैसँग पैसा साउट माग्छे, मागेर पठाएको छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। तर आज घरमा यो अवस्था देख्दाखेरि त मलाई त साह्रै मन दुख्यो। के गरे केटा हो,
के गर्ने बिचारीको धेरै नै ठुलो पिर परेछ, अब के गर्ने, उति टाढादेखि आइयो।
होइन यार, पिर त परिहाल्छ नि, त्यस्तो पिर त सबैलाई पर्छ। मलाई त अस्ति मात्रै परेको थियो। हस्
अनि घरको यो हालत छ, आजको बसाइ कतातिर त अब?
अब यस्तो बेलामा त यहाँ कसरी बस्नु, तलतिरै गएर गाउँमा गएर बस्नुपर्छ। कसो
हुन्छ,
के गर्ने?
हुन्छ अब त्यसै गरौँ, यो यस्तो बेलामा कसरी पैसा माग्ने त, अब बिचारी त्यस्तो भएको रहेछ, तलतिर जाउँ, कतै बसेर यसो कुरा गरौँ, कतै बस्ने ठाउँ पनि खोजौँ।
होइन, यस्तो अवस्थामा त यो गाउँमा बस्नु ठिक हुँदैन, तलतिर गएर बसौँ। के छ केटा हो?
भइहाल्छ नि, भइहाल्छ नि, जाउँ।
जाउँ जाउँ जाउँ।
ल हिँड।
अब यस्तै हो जिन्दगीमा, जन्मेपछि सबले मर्नुपर्छ, दुःख मान्नु हुँदैन। अब पर्छ टरेर जान्छ, आफ्नो शान्त भएर बस्नुपर्छ, धैर्य गर्नुपर्छ। त्यसो नानीहरूले जन्मेपछि सबैले मर्नुपर्छ। अब यो घटनालाई बिर्सिँदै जानुपर्छ बिस्तारै।
जन्म दिने आमालाई सजिलै त कहाँ बिर्सन सकिन्छ र बुवा।
आमालाई बिर्सनु भन्ने होइन, यो घटनालाई चाहिँ बिर्सिदिनु पर्यो र यो सबैलाई पर्ने नै हो।
हजुर, दुःख त परिहाल्यो, चिन्ता नगर। यसमा चाहिँ अब सोचेर काम गर्नुपर्छ, धैर्यता हुनुपर्छ। केही गाह्रो साह्रो पऱ्यो भने हामीलाई भन्नु, हामी छौँ तिम्रो लागि साथ दिने, तिमीले चिन्ता पिर गर्नु पर्दैन। तिमीहरू एक्लै भयो भने चिन्ता नगर, हामीहरू पनि छौँ दाजुभाइहरू, जे पर्दैन हामी तिमीहरूलाई सहयोग गर्नेछौँ।
ल नानीहरू बस, हामी जान्छौँ, पिर नगर।
चिन्ता नगर्नु, म घर गएपछि काकीहरूलाई पठाइदिन्छु, तिमीहरू राम्रोसँग बस है, पिर नगर्नु।
नानी हो के अरे यस्तै हो, पिर नगर, हामी छौँ अब भन।
के गर्नु बहिनी, यस्तै हो, हामी पनि छौँ सब, भोलि हामी पनि मर्ने हो, सबको यस्तै हो, चिन्ता नगर्नु, हामी छौँ, के गर्नु, सबलाई आइपर्ने कुरा हो। नरौ नानी, अलि बलियो बनाऊ मन, रुनु पर्दैन।
दिदी, तपाईहरुले यो सेतो लुगा किन लगाउनु भयो?
हाम्रो आमा हामीलाई छोडेर टाढा जानुभयो, त्यही भएर सेतो कपडा लगाएको।
हाम्रो मम्मी पनि टाढा जानु भएको छ, तर हामीले त सेतो लुगा लगाएको छैन।
हो त, हाम्रो मम्मी त एक हप्तापछि मात्रै आउनुहुन्छ।
हाम्रो आमा कहिल्यै नफर्किने गरी जानुभएको छ, त्यही भएर हामीले सेतो लुगा लगाएको बाबु नानी।
दिदी, अब हामी जान्छु ल।
के मन्जिला मन्जिला भने मन्जिलालाई भेट्न जाने, जाउँ ल काठमाडौँ जाउँ ल ल।
यस बेला गएर कहाँ हुन्छ, यस्तो उज्यालो छ, दिउँसै छ, अनि गाउँको मान्छेले मारिहाल्छ नि, जानु हुँदैन नि।
रोएर मन्जिला मन्जिला रोएर यो बेहाल भइसक्यो, अब जाम जाने भए जाम त अब।
जाने
जाने
भयो भयो, धेरै खानु हुँदैन, फेरि गाह्रो हुन्छ।
रोएर बस्नु हुँदैन, काठमाडौँ।
ल नानी हो, साह्रै दुःख घटना घट्यो, अब यस्तै हो। अब यहाँ छोरा मान्छेले मात्रै काज क्रिया गर्नुपर्छ भन्ने कुनै शास्त्रमा लेखेको छैन। छोरा मान्छेले गर्ने काम तिमीहरूले गरेका छौ, तिमीलाई धेरै धेरै धन्यवाद। अब 13 दिनको काज क्रिया सकियो, जलदानहरू राम्रोसँग चलाउनु। अब यस्तै हो, दुःख पिर नमान्नु। अब सबैले जाने बाटो एउटै हो, कोहीको अघि हुन्छ त कोहीको पछि हुन्छ। अब राम्रोसँग बस्नु, पिर चिन्ता धेरै नगर्नु। ल नानी हो, अब दिदीबहिनी छौ, एकअर्काको सहारा बनेर बस्नु। अब म लाग्छु।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा मायाको प्रभाव, आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब, आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।